लाइन अब आउँदै आएन के होइन, आए पनि 20 चोटि जाने आउने, 20 चोटि जाने आउने, जाने आउने, जाने आउने, जाने आउने, जाने आउने, जाने। हाई गाइस, नमस्ते and good morning, welcome back to my new video, new another भिडियोमा स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। Welcome छ सबैलाई आजको न्यू मेरो राजु रेउली ब्लग च्यानलमा। र आज चाहिँ म बिहानै उठेर चाहिँ ब्लग बनाउँदैछु। सो अनि रातभरि पानी परेर चाहिँ यतातिर बाहिरतिर चाहिँ अलिकति आँपहरू झरेर के गरिरहेछ होइन, सो हेर्दै जानु होला। Let's see. यतातिर चाहिँ रातभरि पानी परेर अनि रातभरि पानी परेर अनि यतातिर चाहिँ मेरो कपडा चाहिँ बल सल खेलेको अनि त्यसपछि यताउता लगाएको सबै चाहिँ मैले त्यहाँ सुकाइरहेको थिएँ मजाले। झरी त भन्दैन होइन, पखालेर मजाले सुकाइरहेको थिएँ। कहाँ गयो? हाँ हाँ हाँ
ढोका ढोकाको ढोका।
ढोका अनि ए हावाले त गइहाल्छ नि। कहाँको? अँ यार रुख ढलेछ पारी ऊ त्यहाँनिर त्यो अमरेको सिधा हेर्नु त। अनि पखाल्छु होइन, अनि त्यसपछि चाहिँ पानी जस्तो आएर छ। ढोका गइयो त त्यो भाउजू। ल ल कपडा यो हिजो राति पानी पर्नाले ठुलो आएको थियो नि त पानी, त्यही भएर खतम भयो क्या। कपडा त पुरै ऊ जस्ता भइरहेको छ क्या, के भन्नु अब के गर्ने होइन, यस्तो आइरहेछ अझै। ल ल म चाहिँ पखाल्छु पहिले, अनि मजाले पखालेर त्यही फ्रेन्ड्स। अब चाहिँ सो अनि आज चाहिँ अलिकति मौसम नि कति मजाको गरिरहेको छ बिहान नै। पुन्टे खै को आमा खै मम्मी? अँ मम्मी चाहिँ
आमा त छ्यो।
अनि थाहा भयो त रहेछ त नि आमा खै रे? अनि छ्यो भन्छ कम्बाड छ। अनि सो यतातिर फुल यस्तो भइरहेछ। अनि आज चाहिँ एकदम झाऱ्यो होला कि, आँपहरू पनि झारेको छ यतातिर। आँप त्यही पनि छ अझै आँपहरू होइन। अनि खै त आँप झरे आँप त छैन नि त। ए चिप्पेल्नु भयो, अलि छिट्टो उठिन्छ नि त त्यही भएर।
के छैन केटा।
हालिदिएको सम्झनाको मैले हालिदिएको।
अनि सो गाइज अनि यतातिर चाहिँ रुख ढाडिसकेको छ यार। अघि मैले त्यहाँबाट देखाउनु पाइनँ नि त राम्रोसँग। अनि यतातिर चाहिँ मजाले पुरै रुख हेर्न सक्नुहुन्छ। हेर्नु त त्यतातिर पुरै हेर्नु त कत्रो रुख भाँचेछ, देख्नुभयो नि। हेर त अरे यतातिर रुख यत्रो भाँचेछ, म त आफूलाई मात्रै देखाएको। सो यतातिर कत्रो रुख भाँचेछ यार, यहाँदेखि परेर यत्रो हाइट टिकको यो चाहिँ होइन। अनि गाह्रो बनाएछ यतातिर रुख भाँचेर यतातिर। अनि यो चाहिँ इमेल्सीको बुटा हो दाजुभाइहरू, यतातिर इमेल्सीको बुटा। यो इमेल्सीको अब यो केही दिनमा फल्छ होला सायद है। यो पनि यो अनारको बुटा तलको, यो इमेल्सीको बुटा, यो आँपको बुटा भइहाल्यो त भन्नु पर्दैन होला। अब केटाहरूले भन्दा चाहिँ केटीहरूले बढी हेरेको यहाँ ऊ रेभिन्यू देखिरहेको हुन्छु मैले उसमा होइन। अनि हाम्रो फुलहरू चाहिँ के कस्तो राम्रो छ यार, यो त फुलहरू त कस्तो दामी क्या, कति दामी है। भ्लग स्टार्ट गरिरहेको थिएँ, कस्तो दामी लाग्यो कि मलाई पनि। ला दामी ला साथीभाइहरू। अनि अब चाहिँ हजुर
यहाँ राजु, ऊ त्यो अम्राइको अलिकति 5-7 वटा अम्राइ टिप्दियो न चरेर।
अम्रै
सम्झना जाऊ, तिमी खिच्दियौ जा।
के अरे उयो मामा पोलिथिन अनि
लग्यो मलाई
ल ल ल ल छिटले।
आँप टिप्ने भाँडो, आँप टिप्ने भाँडो।
राति कति पानी पर्छ थाहा
खै त म त एकैछिन बिउत्या थियो, हावा हुरी हुर्रो गरे जस्तो मान्थ्यो, अनि फेरि निदाइदियो।
हो? आज चाहिँ
ठुला ठुला मात्रै है,
जे पनि माइजू होइन माइजू हुन्छ क्या हेर्नु।
ठुला ठुला मात्रै। अनि यिनी यो गोडा यो पनि
ल ल यहाँ त ठिक छैन,
यहाँ त काँचो खाने राम्रो छैन।
यहाँ बरु यो छ अलिअलि। लाटु ल साने पहिले आँप टिपेर ल्याएपछि तैँले त।
होइन के म अचार हाल्ने त्यहाँनिर
ए तेल जस्तो छ त पानी त।
तेल मात्रै छ क्या।
ए हो। सो अनि अब चाहिँ यतातिर आँप टिप्छु फटाफट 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 आँप टिपिन्छ। रुखमै जानुपर्ने हो, रुखमै जानुपर्ने हो। सो आँप टिप्छु होइन। सानो छ नि त आँप त।
अँ साना छन्।
यो चाहिँ अचार खाने आँप। एक दुई लाइन जाओस् न त तल बाटो पनि।
यहाँ चाहिँ हाम्रो सानदाइले आँप टिप्दै हुनुहुन्छ। आँप त भस्मै फलेछ, खस्न पनि खसेको थियो कति धेरै। यहाँनिर यता पनि छ आँप, सुपारी।
यो त सुपारी आँप त्यही भएर हो क्या सानो।
सुपारी आँप होइन, सबै एक एकै छन्। यो हल्का ढिलो फलेर होला।
ढिलो होइन, सुपारी आँप हो कि यो?
सुपारी आँप त अर्कै गन्नाउँछ उता परको।
त्यही हो, बनाएन बाँसमा तिमीलाई थाहा।
हजुर भएर आइस आँप टिपे दादाले, आँप टिपे हेर, आँप टिपे।
भयो भयो भयो।
ओहो, आकाश पताल कता हो, देखिँदै देखिन। यो त भएन कि, आयो क्यामेरा खिचाइ त यो। ओहो, यो आकाशमा पनि कोइल खिच्छ।
के अरे यो सुपारी आँप मैले कति सानो छ मैले
यो चाहिँ हाम्रो सुपारी आँप हो। साना साना फल्छन् तर पछि चाहिँ ठुला हुन्छन् है फेरि। अहिलेलाई चाहिँ साना हुन्छन् तर पछि चाहिँ ठुला हुन्छन्। राजु दाइ ऊ माथि टिप्न गएका छन् तर देखिँदै देखिन्नन्।
अनि म तराइदिन्छु बुढालाई।
कता हो कता हो है। यो म त माथि भोजे फर्काइन खिच्दैछु। यो अचार खानलाई चाहिँ टिप्न लाग्यो।
मम्मी हेर्नु भाइलाई,
दिदीको छोरीले चाहिँ लगिदिनुलाई।
मम्मी हेर्नु न भाइलाई, यता हेर्नु न पहिला।
गो मेरो छोरा बुट्टामा चर लाग्यो हेर्नु त। गो हो नाइ, मेरो छोरा त हो कि कसको छोरा हो कि यो त कता टलक्क तल्किन्छ त पुरै काले कालो।
बुढी आमा
राजु चाहिँ झरिए।
ल मम्मीलाई दे.
मम्मी म एउटा आँप दिन्छ,
बाबु के हो यो?
आँप
यता मम्मीलाई हेर त।
ल त
दुईटा लाग्छ के।
अब खोसा खोसा हेर न, हेर हेर न खोसा।
ल ल ल ल ल ल ना ल ना राखो।
तैँले के गर्ने पराठमा जम्मा गरिस् त भुन्टु?
अचार बनाउने
ल
यहाँ यति हो नराखे कस्तो मान्छे माथि रहन्छ फेरि यतातिर आपी सुपारी आँप भएर सानो ल पर पकर पुन्टु पर हो जाम जाम ल। क्यामेराम्यान।
नसकी नसकी किन बोक्नु पऱ्यो माया?
अनि अब चाहिँ खानासाना खाएर बजारतिर जानुपर्छ। यतातिर चाहिँ लाइन अब आउँदै आएन के होइन, आए पनि 20 चोटि जाने आउने, 20 चोटि जाने आउने, जाने आउने, जाने आउने, जाने आउने, जाने आउने, जाने आउने गइरहन्छ दिनभरि। त्यही भएर म चाहिँ अब
हो त मान्छे छु बाबु, यहाँ टिप्नै सक्दैन नि।
पुग्दैन माइजू। अनि मौसम चाहिँ मौसम
पछाडि बोक्ने ल ल किन दिदीलाई यति भए त भइहाल्छ कि, पछि अचार खाइसी ल्याउँछ।
ओ यो बुढाको नटिप्ने है।
ल हिँड ल।
त्यही अलिअलि खाने त होला, पुगिहाल्छ नि त्यति बेला।
यता हेर्नु, बोक्या हेर न, भाइले बोक्या कसरी बोक्ने।
सब चाहिँ खानासाना खानुपर्छ। अनि त्यसपछि अब।